यो प्रतिभाशाली सन्ततिहरू नेपालमा बस्नुपर्छ। राष्ट्रिय आविष्कार केन्द्रको महत्त्व किन छ, यो कसरी जन्मियो, अब यसले के गर्न खोजिरहेको छ, टेक्नोलोजीको बारेमा मात्र होइन भन्ने। कसैले सिप भएको मान्छेहरूले सिपको दान गर्नु सक्छन् र कसैसँग दुई चार पैसा छ भने आफू सक्दो आर्थिक दान पनि गर्नु सक्छन्। अहिले मैले भनेको त के हो भने जस्तो गाउँघरमा पनि अब गाउँलेहरूले अब जहाँ बिजुली छ, बिजुली भएकोमा एउटा सानो मोटर फिट गरेर कपडा धुने मेसिन बनाउनलाई बनायो भने यसको पनि अब व्यापार हुन सक्छ।
नमस्कार दाइ, हजुरलाई एक्सपोज टिभी नेपाल डट कममा स्वागत छ।
ल, धन्यवाद।
दाइ, अहिले हजुरले के काम के गर्दै हुनुहुन्छ?
एकदम धेरै काम गर्दैछ अहिले। अहिले राष्ट्रिय आविष्कार केन्द्रको 10-12वटा प्रोजेक्टहरूलाई गोठालोको रूपमा अब त्यसमा काम गर्ने भाइ बहिनीहरूलाई अब सहयोग गर्ने, खाजा खुवाउने, यसो कहिले कहिले ठट्टा गरिदिने अनि हौसला दिने, त्यस्तो कामहरू गरिरहेको छ।
अनि अहिले प्रोडक्सनहरू के छ दाइ? प्रोडक्सन वा आविष्कारहरू भन्नुभयो भने दाइ यसलाई चाहिँ।
यसलाई प्रोडक्सन भनिँदैन। प्रोडक्सनको लेभलमा पुग्नको लागि धेरै समय लाग्छ। अहिले चाहिँ भनेको के हो भने कसैको आइडियामा निस्केको नयाँ कुराहरूले काम गर्छ कि गर्दैन अथवा त्यो आइडिया हुन्छ कि हुँदैन भन्ने कुराहरूको चाहिँ एउटा रिसर्च भन्छौँ, यो अनुसन्धानको कामहरू भइरहेको छ र यो 10-12वटा किसिमको जो कामहरू भइरहेको छ त्यो चाहिँ विभिन्न चरणमा छन्।
हजुर हजुर
कोही चाहिँ भर्खर सुरु भएका छन्, कोही चाहिँ सुरु भएर अलिकति माथि पुगेका छन्, कोही चाहिँ अलि अन्तिम अन्तिम स्थितिमा आइरहेका छन् र कोही चाहिँ अब पहिलो किसिमको त्यो प्रोटोटाइप जो डिजाइन छ त्यसलाई चाहिँ परीक्षण गरेर त्यसमा अझै सुधार गर्नुपर्ने कुराहरू भएको हुनाले अब त्यसलाई चाहिँ सुधार गर्ने क्रममा छन्। त्यस कारणले यो सबै कुराहरू को चाहिँ लाई अगाडि बढाउनको लागि मैले चाहिँ अब एउटा समन्वय गर्ने कामहरू गरिरहेको छु।
अनि सरकारबाट केही सहयोग छ कि छैन?
सरकारको कुरै नगरौँ, सरकारबाट कुनै कुनै किसिमको सहयोग भन्ने आएको छैन। तर मैले चाहिँ पोजिटिभली के भनिरहेको छु भने सरकारले हामीले गर्न खोजिरहेको काममा व्यवधान चाहिँ के अरे दिएको छैन अहिलेसम्म। अब भोलि भविष्यमा कुनै व्यवधानहरू पनि खडा गर्यो भने बेग्लै कुरा हो, तर अहिलेसम्म कुनै व्यवधान गरिसकेको छैन। र अब सरकारकै अङ्ग भएको हुनाले हामी के भन्न सक्छौँ भने यो त्रिभुवन युनिभर्सिटीमा एउटा सानो त्रिभुवन युनिभर्सिटीको यो रिकास्ट अन्तर्गतको चाहिँ एउटा ठाउँमा कम्पाउन्डमा एउटा ठाउँ दिएर अहिले हामीले एउटा केन्द्र बनाएका छौँ र त्यो केन्द्र चाहिँ अब यो पनि अब सरकारी जग्गा नै हो, त्यसलाई चाहिँ यसलाई पनि हामीले सहयोग नै मान्नुपर्छ र कुनै व्यवधानहरू खडा गरेको छैन, त्यो पनि सहयोग नै हो।
हजुर।
जे होस् हामी चाहिँ फ्रीली स्वतन्त्र रूपमा अगाडि बढ्न चाहिँ पाइरहेका छौँ। त्यो सरकारी सहयोग भन्ने कुरो त्यसैलाई चाहिँ हामीले मान्न सकिन्छ।
सरकार मौन रूपमा सकारात्मक छ।
त्यो चाहिँ थाहा छैन। मौन रूपमा सकारात्मक नै भएको चाहिँ हामीले महसुस गरेका छौँ, किनभने अहिलेसम्म कुनै नकारात्मक किसिमको टिप्पणीहरू आएको छैन।
अझै माथि लेभलसम्म लान सकिन्छ भने तपाईँ सेल्फ मोटिभेसन इन्सपाइरेसन हुनुहुन्छ कि?
होइन, इन्सपाइरेसनको कुरा होइन, अब सेल्फ मोटिभेटेड सेल्फ इन्सपाइरेसनको कुराहरू भन्दाखेरि पनि अब देशको चाहिँ जुन अवस्था छ, यो देशको जुन अवस्था छ, यो अवस्थाबाट हामीले यसलाई माथि उचालौँ भन्ने देशको चाहना, सारा नेपाली जनताको चाहना छ। देशलाई बिगारौँ भन्ने चाहना कसैको पनि छैन।
र त्यही चाहना अन्तर्गत अब देशलाई चाहिँ माथि बढाउनु पर्ने जुन आवश्यक छ र त्यो आवश्यकता छ भन्ने कुरा त सबैलाई थाहा छ, तर त्यो आवश्यकतालाई पुरा गर्नको लागि के कदम चाल्नुपर्छ भन्ने कुरामा कसैले गफ मात्रै गरेर टार्छन्, तर गफले मात्रै हुँदैन, हामीले काम गर्नुपर्ने हुन्छ। र यो राष्ट्रिय आविष्कार केन्द्र मार्फत अब हामीले देशलाई माथि उचाल्नको लागि चाहिने प्रविधिको विकास गर्ने, प्रविधिको विकास गर्नको लागि प्रतिभा भएको मान्छे चाहिन्छ, प्रतिभा भएको मान्छेलाई चाहिँ पहिचान गर्ने अनि उनीहरूलाई सहयोग गर्ने, सकेसम्मको सहयोग गर्ने र उनीहरूको आइडियालाई चाहिँ बाट कुनै प्रडक्ट अथवा सर्भिस निकालेर कमर्सियलाइज गर्ने र देशमा उनीहरूलाई उद्यमी बनाउने, देशमा चाहिँ रोजगारीको सिर्जना गर्ने, देशको इकोनोमी बढाउने भन्ने मुख्य उद्देश्य हो। यो आवश्यकताको कुरा हो, यो इन्सपाइरेसनको कुरा होइन, यो चाहिँ यो सेल्फ मोटिभेटेडको कुरा पनि होइन। सेल्फ मोटिभेटेड किन भइयो, इन्सपायर किन भइयो भने देशको आवश्यकता यो छ, यो नगरी नहुने भएको हुनाले चाहिँ यो आविष्कार केन्द्रको चाहिँ काम सुरु गरेको हो। र अब हामीले अब यसलाई चाहिँ जसरी भए पनि यसमा सकिन्छ कि सकिँदैन भन्ने कुरा आउँदैन, जसरी भए पनि खुट्टाले टेकेर हुन्छ अथवा टाउकोले टेकेर हुन्छ अथवा कुन उपाय गरेर हुन्छ, जसरी भए पनि यसलाई चाहिँ सफल पार्नै पर्छ। नत्र भने हाम्रो नेपालीहरूले अझै पनि सयौँ वर्ष, अझै पनि पचासौँ वर्ष दुःख पाउने छन्। त्यस कारणले त्यो नहोस् भन्ने एउटा कामनासहित हामीले चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रको कदम चाहिँ अगाडि बढाएको।
मान्छेहरूको अहिले भौतिक सुविधा विलासितामा त्यो लागिरहेको अवस्थामा तपाईँ यसरी यति दुःख गरेर यसरी बसिराख्दा रहँदा तपाईँ खुसी हुनुहुन्छ भित्र?
अब यो जो राष्ट्रिय आविष्कार केन्द्रले कदम चालेको छ मान्छेलाई विलासी बनाउनलाई नै हो, अथवा विलासी नै बनाउन नसके पनि मान्छेको लाइफ चाहिँ सहज बनाउनलाई हो। सहज बनाउने कसरी बन्छ भन्दाखेरि अब यो जुन प्रविधि छ, प्रविधिको विकास गरेर देशमा रोजगारीको सिर्जना गर्यो भने, रोजगारी पाउन सक्यो भने मान्छेले, कोही चाहिँ उद्यमी बन्न सक्यो भनेदेखि मान्छेहरू अब ढिलो चाँडो विलासी त भइहाल्छन्। अथवा मान्छेलाई जहिले पनि यो राम्रो खाने राम्रो लगाउने भन्ने कुराले यो यस्तो किसिमको सपनाले कहिले पनि छोड्दैन। त्यस कारणले यो विलासिता मान्छेहरू भए र मान्छेहरूलाई चाहिँ विलासी बनाउनु पर्छ भन्ने किसिमको जुन एउटा अभियान छ, अब त्यो चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रले सुरु गरेको हो। त्यसको लागि आर्थिक विकास गर्नै पर्छ। आर्थिक विकास गर्नुको लागि प्रविधिको विकास गर्नै पर्छ, किनभने प्रविधिको विकास नगरेकन कुनै चाहिँ पनि चिज उत्पादन हुँदैन। उत्पादन नभएपछि अब त्यसको चाहिँ कमर्सियलाइज व्यापार नगरेपछि आर्थिक विकास हुँदैन। त्यस कारणले यो विलासिता मान्छे भए भन्ने कुरामा चाहिँ मलाई कुनै गुनासो छैन। जहाँसम्म मेरो आफ्नो व्यक्तिगत कुरा छ, मलाई केही पनि फरक पर्दैन, किनभने म चाहिँ एउटा गाउँमा जन्मेको, सुरुमा दुःख पाएको, अलिअलि अमेरिकातिर पढ्न पाएर अलिक सुख पनि देखेको भएको हुनाले यो दुःख सुखको कुरोले मलाई चाहिँ केही असर गर्दैन। र अहिले जो कामहरू गरिरहेको छौँ, अब मैले चाहिँ दुःख पाएँ दुःख गरेँ भनेर मैले कहिले पनि भनेको छैन, किनभने दुःख भन्ने कुरा त्यो आफ्नो सोचाइमा भर पर्छ। केलाई दुःख भन्ने, केलाई सुख भन्ने भन्ने कुरा त्यसको कुनै परिभाषा छैन। त्यो दुःख, मैले दुःख पाएँ भनेर त्यसको परिभाषा आफैले बनाउने हो, मैले सुख पाएँ भनेर त्यसको परिभाषा आफैले बनाउने हो। जहाँसम्म मेरो कुरा के छ भने मैले त एकदमै सुख पाएको छु भने, किनभने यस्तो चाहिँ भारी बोक्नु परेको छैन, कसैको ज्याला मजदुरी गर्नु परेको छैन, कसैको चाहिँ गाली हप्काइ खानु परेको छैन, होइन, भोकै बस्नु पनि परेको छैन। त्यस कारणले यो जुन म आफूले जुन जीवन मैले बिताइरहेको छु, त्यो चाहिँ के अरे मेरो लागि चाहिँ म खुसी छु।
अब ठ्याक्क अब हजुरको चाहिँ पछाडि जाउँ, हजुरको बाल्यकाल।
अब मेरो बाल्यकाल अब म्याग्दी जिल्लामा बित्यो, भेडा चराएर बित्यो। अब के अरे दुःख सुख पढ्न पाइयो हाई स्कुलसम्म, हाई स्कुलभन्दा बढे अगाडि बढ्न पाइएन। त्यसपछि शिक्षक भएँ, शिक्षक भएर चाहिँ 12 वर्ष 13 वर्षसम्म पढाएँ। अब यही हो पहिलाको कुराहरू।
हजुर।
अब अमेरिका बाइचान्स गइयो, अमेरिकाबाट फर्केर आइयो, गाउँमा बसियो। यही कुराहरू मैले चाहिँ बारम्बार विभिन्न माध्यमहरूबाट भनिरहेको छु।
दाइ त मेगासेसे पुरस्कारबाट पनि सम्मानित भयो होइन, यो कति सालमा भयो दाइ, यसको बारेमा थोरै भन्नु।
म्याग्सेसेबाट भएको 2007 साल इस्वी सम्वतमा हो। अब त्यो म्याग्सेसे पुरस्कार भन्छन्। अब धेरैले चाहिँ त्यो म्याग्सेसे पुरस्कार मात्रै सुनेका छन्, अरू धेरै पुरस्कारहरू पनि पाइएको छ।
हजुर दाइ सर।
अब त्यो पुरस्कारहरूसँग चाहिँ मलाई त्यति ऊ चाहिँ छैन, किनभने पुरस्कार भन्ने कुरा कसैले दिने हो, दिएपछि थाप्ने हो अनि कोठामा थन्क्याउने हो, त्यसको त्यहाँभन्दा अर्को उपयोग छैन।
हजुर।
अब म्याग्सेसे पुरस्कारदेखि लिएर अब युनिभर्सिटीको पुरस्कारहरूदेखि लिएर अनि के अरे इन्टरनेट हल अफ फेम अथवा थुप्रै पुरस्कारहरू छ जो मान्छेले सुनेको पनि छैन, मान्छेलाई थाहाहरू पनि छैन।
हजुर। हजुर।
अब नेपालकै राष्ट्रपतिले दिएको अब राष्ट्रदीप भन्ने पुरस्कारहरू लिएर अनि सानोतिनो सङ्घ संस्थाहरूले दिएका कुराहरू, अब थुप्रै पुरस्कारहरू छन्। यो पुरस्कार चाहिँ मैले बेच्न राखिसकेको छु, किनभने मलाई के विश्वास छ भने यो पुरस्कारहरू, यो पदकहरू जो छ, खास गरी यो पदकहरू चाहिँ पैसा त काम लाग्छ, किनभने पैसा काममा लगाइसकियो, त्यसले केही न केही कामहरू गर्यो।
ए। हजुर। हजुर। हजुर।
अब जो पदकहरू छन् त्यो पदकहरू भित्तामा झुन्डाएर त्यसले केही उत्पादन गर्दैन। त्यस कारणले यसलाई बेचेर यसबाट आएको पैसाले केही न केही राम्रो कामहरू गर्न सकियो भने त्यो बढी फाइदाजनक हुन्छ भन्न मैले त्यो पुरस्कारहरू बेच्न खोजिरहेको छु र अब बेच्ने पनि हो। त्यस कारणले त्यो पुरस्कारहरूको बारेमा पनि म चाहिँ त्यति कुराहरू गर्न चाहन्न।
ए हजुरको यो पुरस्कारहरू यो भिडियो हेरेर, इन्टरभ्यू हेरेर किन्न चाहनेहरूले दाइले सोझै सम्पर्क।
सम्पर्क गरे हुन्छ, मैले वेबसाइट छ, वेबसाइटमा राखेको छ, त्यो वेबसाइटको लिङ्क मैले पठाइदिन सक्छु।
त्यसपछि हजुरलाई फर्किन्छु भन्ने लागेको थियो कि कुन चाहिँ कुराले हजुरलाई चाहिँ आफ्नै देशमा फर्केर के गरौँ भन्ने लाग्यो?
नेपालमा फर्केँ। अब किनभने नेपालमा फर्केर यो नै गर्नुपर्छ भन्ने फर्केको पनि होइन, यो नै गर्ने भनेर फर्केको पनि होइन, घुम्नलाई फर्केको हो, हेर्नलाई फर्केको हो। तर नेपालमा बसेर अब केही कामहरू गर्दा गर्दै सधैँ नै नेपालमा बसियो। तर एउटा कुरा चाहिँ मैले के गर्न चाहेको थिएन भने अमेरिकामा पढेर पनि अब बाध्य नभएसम्म नोकरी गर्न बाध्य नभएसम्म नोकरी नगर्ने, जागिर नखाने भन्ने चाहिँ मेरो कुरा थियो। र मैले अहिलेसम्म जागिर पनि खाइनँ, कुनै व्यवसाय पनि गरिनँ। त्यही हो मेरो। अब जागिर पनि नखाने, व्यवसाय पनि नगर्ने गर्दाखेरि अब प्रशस्त फुर्सद हुन्छ। फुर्सद भएपछि दिमाग चाहिँ ले विभिन्न कुराहरू सोच्न थाल्छ र त्यो सोचे अनुसारको विभिन्न कामहरू गरेको हो। वास्तवमा भएको कुरा चाहिँ त्यही हो।
अमेरिकाबाट तपाईँ फर्किने बित्तिकै तपाईँले इन्टरनेटको काम गर्नुभयो भने?
धेरैलाई यही कुरा पनि थाहा छैन, किनभने महावीरले इन्टरनेट ल्यायो, अमेरिकाबाट इन्टरनेट लिएर आयो भन्ने छ। पहिलो कुरा त म अमेरिकामा छँदाखेरि पनि इन्टरनेट थिएन सुरुमा। म चाहिँ एउटा गाउँमा बसेर एउटा सामाजिक कार्यकर्ताको हिसाबले गाउँमा चाहिँ बसेर जे जसरी मद्दत गर्न सकिन्छ त्यो काम सुरु गरेको हो। र यसरी काम गरेको कमसेकम झन्डै झन्डै 10 वर्षपछि मात्रै यो गाउँ गाउँमा इन्टरनेट ल्याएको हो। त्योभन्दा अगाडि सामाजिक सेवाको चाहिँ कामहरू गरेको हो, एउटा सामुदायिक विकासको कामहरू गरेको हो। र समयको साथसाथै अब नेपालमा पनि इन्टरनेट आउनुपर्छ भन्ने कुरा म चाहिँ पटक पटक अमेरिका जाँदाखेरि त्यहाँ देखेर त्यहाँ चाहिँ त्यसको बारेमा चाहिँ अध्ययन गरेर चाहिँ ल्याउन सकिन्छ कि भन्ने किसिमले प्रयास गरेको हो। यो इन्टरनेट नै ले नै सबै चिज हुन्छ भन्ने कुरामा पनि म विश्वास गर्दिनँ।
एउटा यसले सहज बनाउँछ मान्छेको जिन्दगी। त्यति हो इन्टरनेटको कुरा चाहिँ।
त्यो इन्टरनेटले त्यहाँ के गरे, राम्रो गर्यो नि त है? हजुरको अनुभव के छ यसमा?
मान्छेको एउटा आवश्यकता, एउटा कम्युनिकेसनको जो आवश्यकता छ त्यसलाई चाहिँ अलिकति सजिलो बनाएको मात्र हो।
हजुर।
जुन समयमा नेपालमा अब मोबाइलहरू गाउँ गाउँमा मोबाइलहरू थिएन, अरू कुनै कम्युनिकेसनको साधनहरू थिएन, त्यति बेला चाहिँ त्यसले चाहिँ अलिकति सहज बनाएको हो। र त्यो सहज गाउँलेलाई त कति बनायो थाहा छैन, तर म आफूलाई चाहिँ धेरै सहज बनायो।
हजुर।
किनभने म आफू गाउँमा बसेर पनि धेरै कुरा, धेरै ठाउँसँग, संसारसँग चाहिँ कम्युनिकेट गर्न सक्ने भएको हो। अब खास गरी इन्टरनेटको जुन आवश्यकता छ त्यो त्यति बेला मात्र होइन, यो समय जति जति समय चाहिँ बित्दै जान्छ त्यति त्यति त्यसको आवश्यकता झन् बढी झन् बढी हुँदै जान्छ। अब मैले अमेरिकाबाट फर्केर आएर 25 वर्षसम्म गाउँमा इन्टरनेट लैजानेदेखि लिएर कम्प्युटर लैजानेदेखि लिएर अनि विभिन्न स्कुल बनाउने, स्वास्थ्य के अरे क्लिनिकहरू बनाउने, पर्यटनको विकास गर्ने, इन्कम जेनेरेटरको कामहरू गर्ने, सबै कामहरू गरेँ मैले 25 वर्षसम्म।
हजुर। हजुर।
अब केही गाउँहरूमा, म्याग्दी जिल्लामा, पर्वत जिल्लामा, केही जिल्लाहरूमा काम भयो, तर त्यतिबाट मलाई चित्त बुझेन।
हो।
किन चित्त बुझेन भने यस्तो कामहरू गरेर मात्रै देशको विकास हुँदैन।
हजुर हजुर।
मैले कुनै चमत्कार गरिनँ इन्टरनेट लगेर, केही सहुलियत भयो होइन, त्यहाँ चाहिँ गाउँ गाउँमा चाहिँ स्कुलहरू अथवा स्वास्थ्य चौकीहरूमा केही कुराहरू गरेर त्यसले चाहिँ केही विकास भएन, सहुलियत मात्र भयो।
हजुर। हजुर।
त्यस कारणले यसरी मेरो आफ्नो 25 वर्षमा मैले सिकेको चाहिँ एउटा शिक्षा के हो भने यस्तो साधारण काम गरेर, यस्ता सामुदायिक विकासका कामहरू गरेर अनि यस्तो सामाजिक सेवाको काम गरेर देशको आर्थिक विकास कहिले पनि हुँदैन र जबसम्म देशको आर्थिक विकास हुँदैन तबसम्म देश चाहिँ समृद्धि बन्दैन।
हजुर। हजुर।
त्यस कारणले देशलाई समृद्धि बनाउनको लागि देशको आर्थिक विकास गर्नुपर्ने एउटा राष्ट्रिय स्तरमा कदमहरू चाल्नुपर्ने रहेछ। एउटा सानो सानो जिल्ला स्तरमा, गाउँ स्तरमा कदम चालेर चाहिँ देशको विकास हुँदो रहन्छ भन्ने कुरा मैले 26 वर्ष 25 वर्षमा सिकेँ। अब त्यसको लागि अब आर्थिक विकास गर्नको लागि चाहिँ अनुसन्धानको कामहरू नेपालमा पटक्कै भएको रहन्छ। अनि त्यो कामहरू नभएको हुनाले हाम्रो प्रतिभाशाली सन्ततिहरू विदेशमा जानु परिरहेको रहेछ। अनि देशको आर्थिक स्थिति, व्यापार घाटा चाहिँ अब त्यही कारणले भएको रहेछ। त्यस कारणले देशको आर्थिक स्थिति बढाउनको लागि प्रतिभा भएको मान्छेहरूलाई देशमा राखेर उनीहरूको आइडियाबाट सानातिना ठुला जस्ता किसिमका चिजहरू चाहिँ निकालेर बनाएर वस्तुहरू उत्पादन गरेर त्यसलाई चाहिँ कमर्सियलाइज गरेर त्यसबाट चाहिँ उनीहरूलाई उद्यमी बनाएर अनि त्यसबाट के अरे व्यापार गरेर आर्थिक विकास गर्न सकिँदो रहेछ। देशमा चाहिँ के अरे जब एउटा रोजगारीको सिर्जना गर्न सकिँदो रहेछ भन्ने कुरा सिक्न मलाई 26 वर्ष लाग्यो। त्यसै कारणले यो राष्ट्रिय आविष्कार केन्द्र भनेको देशको लागि यस्ता केन्द्रहरू प्रशस्त चाहिन्छ, थुप्रै खोल्नुपर्छ र यस्तो नखोलिकन चाहिँ देश समृद्धि हुँदैन, अब समृद्धि हुँदैन। अनि अब यो चाहिँ सबभन्दा ठुलो काम देशको, नेपालको लागि आवश्यक पर्ने काम यही नै हो भनेर मैले चाहिँ महसुस गरेको हुनाले राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो।
हजुर।
र यो राष्ट्रिय आविष्कार केन्द्रले कुनै पनि प्रतिभाशाली व्यक्तिले कुनै नयाँ आइडिया, कुनै नयाँ नयाँ चिजहरू ल्याएर केही गरेर चाहिँ त्यसलाई चाहिँ परीक्षण गरेर त्यसमा चाहिँ अनुसन्धान गरेर त्यो कुनै प्रडक्ट डेभलप गरेर त्यसलाई कमर्सियलाइज गर्न चाहन्छ भने हामीले सकेसम्मको मद्दत गर्छौँ। त्यही हो राष्ट्रिय आविष्कार केन्द्रको। र अहिले गरेको 10-12वटा किसिमका जो कामहरू छन् यो भर्खर हामीले प्र्याक्टिस गर्न सुरु गरिरहेका छौँ। यसबाट खास त्यति हुनेवाला छैन, तर यो त 5-10 वर्षको प्रोजेक्ट होइन, यो त सयौँ वर्षसम्म हामी मरेपछि पनि जाने प्रोजेक्ट भएको हुनाले अब यसलाई चाहिँ हामीले अहिले जग बसाल्ने कामहरू भइरहेको छ। र यही सिलसिलामा अब हामीले चाहिँ अब खास गरी हाम्रो नेपाली सारा नेपालीहरूलाई अनुरोध के गरिरहेका छौँ भने यो जुन काम छ यसलाई पनि तपाईँहरूले ध्यान दिनुहोस्।
वास्तवमा भन्ने हो भने सारा नेपालीको ध्यान चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोल्नुपर्छ, यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्र जस्ता अनुसन्धान केन्द्रहरू चाहिन्छ भन्नेतिर यहाँ सारा नेपालीहरूको चाहिँ ध्यान छैन। सारा नेपालीहरूको ध्यान अन्य अन्य कुराहरूमा छ। र सोचाइ पनि के छ त भन्दाखेरि नेपालीहरू जस्तो कसैले चाहिँ अब बाटो बनाउनु पर्छ, हाइवेहरू बनाउनु पर्छ भन्ने कुरामा ध्यान छ, बिजुली उत्पादन गर्नुपर्छ, टेलिफोनहरू गाउँ गाउँमा लैजानुपर्छ, स्कुलहरू बनाउनुपर्छ, विश्वविद्यालय बनाउनुपर्छ जस्ता यो पूर्वाधारको विकासको काममा मात्रै सबै सारा नेपाली जनताहरूको चाहिँ ध्यान गएको देखिन्छ। ती कुराहरू पनि चाहिन्छन्, पूर्वाधारको विकास गर्नुपर्छ देशको विकास गर्नलाई, तर पूर्वाधारको विकासको साथसाथै आर्थिक विकास हुने काम गर्नुपर्छ र आर्थिक विकास हुने काम गर्नको लागि प्रतिभाशाली सन्ततिहरू नेपालमा बस्नुपर्छ। उनीहरूलाई त्यसै बस्नुपर्छ भनेर हुँदैन, बस्ने किसिमको वातावरण चाहिन्छ, उनीहरूलाई सहयोग दिनुपर्छ। वातावरण मात्र बनाएर हुँदैन, सहयोग दिनुपर्छ। सहयोग दिएर उनीहरूको आइडियालाई चाहिँ हामीले चाहिँ कमर्सियलाइज गर्नुपर्छ। त्यो नभएको हुनाले अहिले हामीले यो राष्ट्रिय आविष्कार केन्द्रबाट सारा जनताहरूमा एउटा चेतनाको लहर चाहिँ फैलाउन खोजिरहेका छौँ। तर यसको चाहिँ स्पिड चाहिँ एकदमै कम छ, किनभने धेरै मान्छेहरूले यसको चाहिँ मुख्य उद्देश्य अहिलेसम्म पनि बुझ्नु भएको छैन। अब बिस्तारै बुझ्दै जालान् भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ र हामीले पनि केही कामहरू गरेर देखाउनु पर्छ, सानो ठुलो कामहरू ढिलो चाँडो गरेर देखाउनेछ। हामी त्यो प्रयासमा चाहिँ एकदमै दिनरात खटिरहेका छौँ।
आविष्कार केन्द्र भन्ने बित्तिकै साइन्स एन्ड टेक्नोलोजी मात्रै हो त?
होइन,
हो, यो पनि किनभने मैले पनि
जनताले नबुझेको कुरा के छ भने अनुसन्धान आविष्कार भन्ने कुराहरू यो साइन्स विज्ञान प्रविधिमा मात्र हुन्छ भन्ने कुराहरू हो, किनभने प्रायः जसो त्यही कुरा भइरहेछ।
हजुर।
र नेपालको लागि चाहिँ हरेक क्षेत्रमा यो चाहिँ अनुसन्धान तथा विकास हुनुपर्छ र शिक्षाको, स्वास्थ्यको सबै चिजहरू, व्यापारको कुराहरूमा चाहिँ अब त्यसलाई राम्रो बनाउनुको लागि अनुसन्धान चाहिँ गर्नै पर्छ।
कृषिलाई हजुरले कसरी सहयोग गर्न सक्नुहुन्छ आविष्कार केन्द्रको ऊबाट?
मेन कुरा के हो भने त्यो जुन अनुसन्धान गर्ने भन्ने कुरा आविष्कार केन्द्रले गर्ने होइन, जसले आइडिया ल्याउँछ त्यसले गर्ने चिज हो।
हो। हजुर। हो।
मलाई कृषिको बारेमा केही पनि थाहा छैन, अब मलाई भनौँ न स्वास्थ्यको बारेमा केही पनि थाहा छैन, त्यसको यो अथवा हामीले कृषि स्वास्थ्यको बारेमा कामहरू गरिरहेका छौँ, त्यो हामी जानेर गरेको होइन।
हजुर।
त्यसको लागि त आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो क्षेत्रमा विज्ञहरूले आफ्नो आफ्नो आइडियाहरू ल्याउँछन् र त्यही कुरा चाहिँ उनीहरूले चाहिँ अनुसन्धान गर्छन्। राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ के हो, सहयोग मात्र गर्ने हो
ए हजुर हजुर।
र उनीहरूलाई चाहिँ अब मेन्टर चाहियो भनेदेखि मेन्टरको व्यवस्था गरिदिने, उनीहरूलाई चाहिँ अब के कस्तो किसिमको सहयोग चाहिन्छ त्यस्तो किसिमको सहयोगहरूको व्यवस्था गरिदिने हो, सहयोग गर्ने।
अह। त्यो पनि यो के अरे चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रको चाहिँ सेक्टरमा पर्छ।
सबै पर्छ भनिसक्यो नि।
कृषकहरूको हजुरसँग यसरी आएको छ त यो अनुसन्धान गर्नु पर्यो अथवा के सहयोगहरू माग्ने हो?
आइरहेको छ नि, मैले भने अहिले रामपुरमा काम गरिरहेका छन् विद्यार्थीहरूले कुखुराको दानाको बारेमा।
हजुर। हजुर।
अब यहाँ चाहिँ के कस्तो किसिमको चाहिँ कृषि अब गऱ्यो भनेदेखि कृषिमा कस्तो फाइदा लिन सकिन्छ भन्ने किसिमको अनुसन्धानहरू गरिरहेका छन्।
हजुर।
त्यो त आफ्नो आफ्नो क्षेत्रमा गर्ने कुरा हो।
हजुर।
राष्ट्रिय आविष्कार केन्द्रको महत्त्व किन छ, यो कसरी जन्मियो, अब यसले के गर्न खोजिरहेको छ, बल्ल कुरा बुझ्यो, यो टेक्नोलोजीको बारेमा मात्र होइन रहेछ भन्ने।
हजुर।
अब त्यस्तो यस्तो कुराहरू यो रहेछ है भनेर जनतालाई चाहिँ भन्नु पर्यो।
हो। हजुर। हजुरलाई चाहिँ कस्ता कस्ता व्यक्तिहरूले सिधा सम्पर्क गर्न सक्छ र?
जो सुकैले जुनसुकै पनि समयमा 24 घन्टा सम्पर्क गर्न सक्छ।
हजुर।
किनभने म चाहिँ कुनै मेरो के अरे म जागिरे होइन, मेरो चाहिँ कुनै व्यवसाय होइन।
हजुर।
अब 24 घन्टा फ्री छ, 24 घन्टा फ्री भएको हिसाबले जोसुकैले पनि जुनसुकै पनि समयमा जुनसुकै पनि माध्यमबाट सम्पर्क गर्नु सक्छ र आफ्नो विचार राख्न सक्छ।
हजुर। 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 त्यसको लागि केही गर्न चाहन्छ साइन्स एन्ड टेक्नोलोजीको थ्रुबाट, होइन, त्यस्तो व्यक्तिहरूले दाइसँग कसरी सहकार्य गर्न सक्छ?
त्यो त सम्पर्क गर्ने, आइडिया ल्याउने, जोसुकैले पनि चाहे देशको होस् चाहे विदेशको होस्, अब केही नयाँ आइडियाहरू ल्याएर देशको आर्थिक विकासमा सहयोग गर्ने किसिमको आइडियाहरू ल्याएर काम गर्न चाहन्छ भने जोसुकै पनि जुनसुकै पनि कन्डिसनमा हामीले सहकार्य गर्न सकिन्छ।
हजुर। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। दाइले अब केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
कुरा त यहाँ छुटिसकेको छ।
ओ फेरि
अब मेन कुरा के हो भने यो जुन अभियान भनेको धेरैले सम्झने गरेको अभियान चाहिँ के हो भने महाबिर पुनको अभियान हो भनिरहेका छन्। यो महाबिर पुनको अभियान होइन, यो राष्ट्रिय अभियान हो। यो सबै राष्ट्रको नेपालीहरूको अभियान हो, यो कुनै व्यक्तिको अभियान होइन।
हजुर हजुर
किनभने यो मेरो आफ्नो प्राइभेट कम्पनी, प्राइभेट बिजनेस व्यवसाय होइन।
हजुर
त्यस कारणले सम्पूर्ण नेपालीहरूले यो अभियानमा विभिन्न तरिकाले चाहिँ संलग्न हुन सक्छन्। पहिलो नम्बर के त तरिका भनेको के हो भने यो काममा आइडिया भएको मान्छेहरूले, नयाँ नयाँ आइडिया भएको मान्छेहरूले आएर आफ्नो आइडियालाई चाहिँ दान गर्नु सक्छन्, आइडिया ल्याउन सक्छन्।
हजुर
मैले त्यसलाई आइडियाको दान भनेको छु।
हजुर
कसैले सिप भएको मान्छेहरूले सिपको दान गर्नु सक्छन्, अथवा अब समय भएको मान्छेहरूले यो आविष्कार केन्द्रको बारेमा आफ्ना टोल छिमेकमा आफ्नो साथीभाइहरूसँग यसको प्रचार प्रसार गरेर त्यो समयको दान गर्नु सक्छन्।
हजुर
र कसैसँग दुई चार पैसा छ भने अब र दिन मन छ भने आफू सक्दो आर्थिक दान पनि गर्नु सक्छन्।
हजुर
र त्यसको साथसाथै अब भोलि अहिले त आवश्यक परेको छैन, तर निकट भविष्यमा नै पर्ने एउटा आवश्यकता के छ त भन्दाखेरि हाम्रो आविष्कार केन्द्रबाट कसैले कुनै चिजको
हजुर
चाहिँ प्रोडक्ट डेभलप गर्यो, वस्तु बनायो भने त्यसलाई चाहिँ अब उत्पादन गर्नु पर्यो, कमर्सियलाइज गर्नु पर्यो।
हजुर हजुर
त्यस कारणले व्यापारीहरू, इन्भेस्टरहरूले पनि त्यस्तो आइडियाहरूमा इन्भेस्ट गरेर त्यसको चाहिँ मार्केटिङ गरेर, व्यापारी गरेर त्यसलाई चाहिँ त्यो पनि दान गर्नु, त्यो पनि सहयोग गर्नु सक्छन्। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्ने भनेको एउटा तरिकाले होइन कि आर्थिक पैसा दिएर मात्र होइन कि विभिन्न तरिकाले चाहिँ सहयोग गर्न सकिन्छ। यो कुरा सबैले चाहिँ बुझ्नु जरुरी छ।
हजुर
किनभने अब धेरैले के ठानिरहेको छन् भने यो महाबिर पुनले यो पैसा मात्रै सङ्कलन गर्छ, अरू केही काम गर्दैन भन्ने।
हजुर
हामीले चाहिँ पैसालाई चाहिँ कहिल्यै पनि प्राथमिकतामा पार्दैनौँ, राख्दैनौँ।
हजुर
पैसा भनेको चाहिँ यो दोस्रो चिज हो। त्योभन्दा महत्त्वपूर्ण चिज के हो भने आइडिया चाहियो। यो राष्ट्रिय आविष्कार केन्द्रलाई कसरी बढाउने, कसरी चाहिँ प्रतिभाशाली सन्ततिहरूलाई हुर्काउने, कसरी चाहिँ नयाँ प्रोडक्टहरू चाहिँ विकास गर्ने, डेभलप गर्ने र कसरी त्यसलाई कमर्सियलाइज गर्ने भन्ने किसिमका आइडियाहरू नै राष्ट्रिय आविष्कार केन्द्रहरूले खोजिरहेको छ र त्यसैलाई नै प्राथमिकता दिइरहेको छ। र आर्थिक जुन सहयोग भन्ने कुराहरू सक्नेले दिने हो, नसक्नेले दिनु पर्दैन भनेर पनि बारम्बार भनिरहेको छ। यही हो, मैले सारा नेपालीहरूलाई अब यसरी चाहिँ यो कुरा मिडियामा सुन्ने सबै नेपालीहरूलाई अनुरोध गर्ने कुरा यही नै हो।
हजुर।
धन्यवाद।
लास्टमा दाइले अहिले एउटा प्रोजेक्ट आएको छ है, हजुरको आह्वान गर्नुभएको छ।
अहिले मैले भनेको त के हो भने जस्तो गाउँघरमा पनि अब गाउँलेहरूले जहाँ बिजुली छ, बिजुली भएकोमा एउटा सानो मोटर फिट गरेर कपडा धुने मेसिन बनाउनलाई बनायो भने यसको पनि अब व्यापार हुनसक्छ भन्ने किसिमको आइडियाहरू गाउँलेहरूले दिएको हुनाले मैले कसैलाई यो बनाउने इच्छा छ कि चाहना छ कि भन्न मैले फेसबुकमा हालेर भनेको हो।
हजुर हजुर हजुर
तर यो मात्र होइन कि मैले त्यसमा के पनि थपेको छु भने यस्तो वासिङ मेसिन बाहेक अरू कुनै पनि किसिमको चिज बनाउन चाहनेले हामीसँग सम्पर्क गर्न सकिन्छ र हामीले सकेको मद्दत गर्छौँ भनेर भनिरहेको छ।
हजुर।
यो सबै गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि अब नेपालीहरूलाई उद्यमी बनाउनको उद्देश्यले चाहिँ यो चाहिँ आह्वान गरेको मात्रै हो।
हस्, धेरै धेरै धन्यवाद अमूल्य समय।
धन्यवाद।